आइसक्नु भएछ राजेश हमाल। र
जोरदार तालीले, जोरदार तालीले, जोरदार तालीले।
नानीले राजेशसँग माया मिसाउला, नानीले राजेशसँग माया मिसाउला, च्याप्प च्याप्प नछौ नानी बुढी रिसाउला। धर्म परल बारीमा बन्सो के छ त नि सन्चो र बिसन्चो, धर्म परल बारीमा बन्सो के छ त नि सन्चो।
यति बेला महानायक राजेश हमाललाई भव्य रूपमा स्वागत गरिँदैछ यो कार्यक्रममा। हामीले सधैँ देख्ने गर्थ्यौँ कुनै मन्त्री, प्रधानमन्त्री, देशको अलिकति ठुलो पदमा बसेका राजनीतिज्ञहरूलाई मात्र यस्तो सम्मान मिल्थ्यो। अहिले महानायक राजेश हमाललाई पनि हामीले सम्मान देख्न सक्छौँ। यो चाहिँ पूर्वी चितवन कङ्काली मावि पर्सामा हो। राजेश हमाल।
हाय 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 हाय। ओहो, मधु भाउजू पनि आउनु भएछ र दाजु राजेश आइसक्नु भएछ राजेश हमाल। र
झुम्नेछौँ। म यतिखेर स्टेजमा बोलाउन चाहन्छु उहाँलाई, त्यसपछि हामी राजेश दाईको चाहिँ डायलगहरू सुन्छौँ। हे शङ्कर हो शङ्कर, त्यसपछि दाइले दिनुहुन्छ। राजेशजी तपाईँ बडो हँसाउनु हुन्छ दाइ, म एउटा सानो पत्रकार एउटा यही मिडियामा हुन्छु। ठिक छ दाइको एउटा अहिले म क्यालिकेसनमै अलिअलि सके नसके गरौँला, ठिक छ। अहिले पनि म यस गरिमामय पवित्र
गइरहेको छु। कंकाली मावि पूर्व विद्यार्थी समाजद्वारा निर्मित गुरु आवास हस्तान्तरण कार्यक्रम 2077 मा सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन कंकाली मावि पूर्व विद्यार्थी समाजका अध्यक्ष आदरणीय दाजु अर्जुन लम्सालज्यूलाई, समिति चितवनका प्रमुख आदरणीय कृष्ण कुमार डल्लाकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा अनुरोध गर्दछु। अलिकति ढिलो भएछ, सरी, म प्रोफेसनल होस्ट होइन। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सामाजिक अभियन्ता मुरली प्रसाद गजुरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो ज्यामिरेको शान युवा गायक मनोज महतोलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कंकाली मावि पूर्व विद्यार्थी कंकाली माविका पूर्व शिक्षकहरू आदरणीय नारायण दत्त उपाध्याय, मैले सरसर्ती भने है धेरै नाम छ, श्यामबहादुर ढुङ्गाना, पङ्कज कुमारी नेपाल, बालकृष्ण रेग्मी, शकुन्तला अधिकारी रूपमा स्वीकार्न पनि पायौँ, यो हाम्रो अहोभाग्य हो। श्री शरद कुमार पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रामकुमार भट्टराईज्यू, भीम लामा सामाजिक अभियन्ता हुनुहुन्छ र दिपेन्द्र महतो असिस्टेन्ट, उहाँहरूलाई पनि खैरेनी नगरपालिका वडा नम्बर 1 वडा कार्यालयको संयोजनमा यस खैरेनी नगरपालिकामा भएका सातैवटा टोल विकास समितिका अध्यक्ष र सदस्यज्यूहरूले आजको यस भयो हुँदैछ र उहाँहरू उपस्थितहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु होला। र अनि कंकाली माध्यमिक विद्यालय अभिभावक सङ्घका अध्यक्ष पूर्व विद्यार्थी एकराज गायकलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणलाई अहिले बिट मार्दै ब्यास तथा माला यो घर हस्तान्तरण गर्नुहुनेछ र घर हस्तान्तरण भनेको गुरु आवास हस्तान्तरण कार्यक्रम हो यो। र गुरु आवास हस्तान्तरण गरिदिनु हुन आदरणीय महानायक राजेश हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो नेपालको इतिहासमै सम्भवतः पहिलो घटना हो। हामी आफ्ना श्रद्धेय गुरुलाई घर हस्तान्तरण गरेका छौँ। पूर्व विद्यार्थी समाज कंकाली माविको तर्फबाट सम्पूर्ण सहयोगी पूर्व विद्यार्थी समाजका साथीहरू देश विदेशमा रहनुभएका यहाँहरू सबैप्रति हामी आभारी छौँ। यहाँहरूको प्रतिनिधित्व गरेर हामीले यो घर हस्तान्तरण गरेका हौँ। र दोस्रो चरणको कार्यक्रम जुन यो गेटको अगाडिको गुरु आवास तपाईँहरू देख्न सक्नुहुन्छ, त्यो गुरु आवासमा रिबन काटेर गरिदिनु होला प्लिज। विजय कार्की अमेरिका 20,000 रुपियाँ, ध्रुव लक्ष्मण सापकोटा खैरेनी 1 20,000 रुपियाँ, सिन्धु नेपाल खैरेनी 1 20,000 रुपियाँ, अप्सरा थपलिया अमेरिका 20,000 रुपियाँ, नारायण चौधरी खैरेनी 1 15,000 रुपियाँ, प्रजापति इन्जिनियर रमेश कार्की काठमाडौँ 15,000 रुपियाँ, 10,167 रुपियाँ, रामशरण खरेल खैरेनी 1 11,150 रुपियाँ, दिपेन्द्र लामिछाने खैरेनी 1 11,100।
पूर्व विद्यार्थी समाजद्वारा निर्मित गुरु आवास गुरु पशुपतिलाल कर्णज्यूलाई महानायक राजेश हमालज्यूबाट हस्तान्तरण कार्यक्रम सुसम्पन्न गरियो। तिथि सम्वत 2077 फागुन 4 रोज 3 मङ्गलबार श्री पञ्चमीका दिन। केही सीमित जाउँ है साथीहरू।
हाम्रो परिवार आउनु जानु भएन, हाम्रो परिवारले मात्रै यसो, किनभने भोलि त जान्छन् उनीहरू, हेर्नुहोस् न, भोलि बिहान जान्छन् होइन। ल खै छोरा बुहारीहरू एकचोटि हेरेर फेरि भोलि त गइहाल्छ तिमीहरू।
5000, नवरत्न ढुङ्गेल 5000, देवी प्रसाद देवकोटी 5000, सावित्री आचार्य 5000। एकछिन थके लाग्यो। पूर्व विद्यार्थी समाजका अध्यक्ष र पशुपतिलाल कर्ण र अन्य साथीहरूले सहयोग गरिदिनु होला। र अडियो क्लिप, हामीले एउटा सानो अडियो क्लिप बनाएका छौँ।
आज नेपाली जनमानसमा राजेश हमाल नाम निकै परिचित नामका रूपमा लिइन्छ। नेपाली फिल्मी क्षेत्रलाई धेरै उचाइमा पुर्याउन महत्त्वपूर्ण योगदान दिएसँगै राजेश हमाल सबैका माझ लोकप्रिय बन्नुभएको हो। विक्रम सम्वत 2021 साल जेठ 27 गते मंगलबार बुबा चुडाबहादुर हमाल र आमा रेणु केसी हमालबाट पाल्पा जिल्लाको तानसेनमा महानायक हमालको जन्म भएको हो। महानायक हमालले आफ्नो विद्यालय स्तरीय शिक्षा मस्को र उच्च शिक्षा भारतको पन्जाब विश्वविद्यालयबाट पुरा गर्नुभएको हो। त्यसो त उहाँ नेपालका विद्यालयमा अध्ययन नगरेको भने पटक्कै होइन। कक्षा 8 सम्म नेपालकै गुरु र गुरुआमाबाट उहाँले शिक्षा ग्रहण गर्नुभएको हो। सेन्ट जेभियर स्कुलमा उहाँले कक्षा 8 सम्मको अध्ययन गरेसँगै परिवारको जागिरे जीवनसँगै कलिलो उमेरबाटै उहाँ पनि विदेश पर्ने अवस्थामा पुग्नुभयो। महानायक हमालले उच्च शिक्षा हासिल गरिसकेपछि पटक पटक उहाँलाई देशमा केही गर्नुपर्छ, नेपाली माटोमा जन्मिएपछि नेपाली माटोलाई केही दिनै पर्छ भन्ने विचारले उहाँको मनमा डेरा जमाउँदै गयो। सोही अनुसार सर्वप्रथम सन् 1985मा भारतको फेसन नेट म्यागाजिनमा र 1986मा काठमाडौँमा र्यापमा हिँडेर ग्ल्यामरमा प्रवेश सुरु गर्नुभएको उहाँको इतिहास हो। एकै वर्षमा उहाँले 16वटा सम्म चलचित्रमा अभिनय गरेको इतिहास पनि रचिसक्नु भएको छ। नेपाली राजनीतिमा ठूला परिवर्तन भए देश र जनताका लागि गरिएका आन्दोलनमा।
स्वतन्त्र व्यक्तिका हिसाबले उहाँले सहभागिता जनाउनुभयो, तर कुनै राजनैतिक दलको रङ्गमा उहाँ नघोलिनु भएको इतिहास पनि रच्नु भएको छ। महानायक हमाल त्यस्तो स्वतन्त्र पात्र हुनुहुन्छ जो आजसम्म पनि कुनै दल निकटको व्यक्ति भनेर चिनारी बनाउनु भएको छैन। सन् 2014मा वैवाहिक जीवनमा प्रवेश गर्नुभएका महानायक हमालले नेपाली चलचित्र उद्योगलाई व्यावसायिकतामा ल्याउन अहम भूमिका खेल्नु भएको कुरा हामीमाझ छर्लङ्गै छ। त्यसैले पनि उहाँले महानायकको उपमा पाउन सफल हुनुभयो। उहाँको पहिलो चलचित्र युगदेखि युगसम्म हो। नेपाली चलचित्रका पर्दामा एउटै भूमिकामा मात्र नदेखिने महानायक हमालले विभिन्न भूमिकामा अभिनय गरिसक्नु भएको छ। विभिन्न समस्याका बावजुद पछिल्लो समय नेपाली चलचित्रलाई व्यावसायिकताको श्रेणी चढ्न हम्मे हम्मे परिरहेका बेला उहाँ जस्ता सफल र परिचित कलाकारबाट नयाँ पुस्ताले केही पक्कै सिक्नु पर्दछ। सभ्य समाज निर्माण गर्नु हामी सबैको दायित्व हो। आज यस पवित्र दिनमा ज्ञानको ज्योति छर्न अहम भूमिका निभाउनुहुने गुरुलाई आवाससँगै स्वच्छ छवि बनाएर नेपाली जनको मन मनमा बस्नुभएका महानायक राजेश हमाललाई सम्मान गर्न पाउँदा हामी हर्ष विभोर भएका छौँ। त्यसो त।
गडगडाहट तालीले स्वागत गरौँ नेपाली कला क्षेत्रका महानायक राजेश हमाललाई। गुरु आवास अभियानका हाम्रा प्रमुख व्यक्तित्व श्रद्धेय गुरु हाम्रा महानायक पशुपतिलाल कर्णले सम्मान गर्नुभएको छ र हामी पूर्व विद्यार्थी समाज उहाँहरूलाई धेरै सम्मान गर्दछौँ। जोरदार तालीले, जोरदार तालीले, जोरदार तालीले। अब पालो राजेश हमालको, अब पालो महानायकको। र आजको यस गुरु आवास हस्तान्तरण कार्यक्रम 2077मा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हाम्रा आदरणीय दाई महानायक राजेश हमाललाई गुरु आवास। मेरो घाँटी पनि दुख्यो, म अनप्रोफेसनल मान्छे, धेरै बेर कराएँ, यहाँहरूलाई झिसो पनि लाग्यो होला। र म यहाँबाट बिदा हुँदै अबको बाँकी प्रस्तुतिको लागि हाम्रो रामेश्वर रिजालज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्छु र त्योभन्दा पहिला राजेश दाई आफ्नो सारगर्भिक मन्तव्य सहित केही प्रस्तुति दिनुहोला सम्पूर्ण ज्यामिरेवासीको लागि।
श्रद्धेय गुरु पशुपतिलाल कर्णज्यू र उहाँको धर्मपत्नीज्यू, यस विद्यालयका प्रिन्सिपल, टिचर्स र यस विद्यालयका पूर्व विद्यार्थी समाजका पदाधिकारीज्यूहरू र मञ्चमा आसीन अन्य व्यक्तित्वहरू र यहाँहरूलाई त म कसरी बिर्सिन सक्छु र यहाँ जुन यो क्षेत्रबाट आउनुभएको छ, यहाँ बस्नुहुने दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई नमस्कार छ। नमस्कार त एकदमै फितलो आयो नि त, खै नमस्कार छ, अझ जोस चाहियो नि, नमस्कार यो हो नि त। अत्यन्त नै खुसी लागेको छ यहाँहरूको समक्ष यसरी उपस्थित हुन पाउँदाखेरि, किनकि हाम्रो भेटघाट त अप्रत्यक्ष रूपमा त भइरहन्छ नि, होइन? यहाँहरूले टेलिभिजनमा हेर्नुहुन्छ, इन्टरनेटमा हेर्नुहुन्छ, चलचित्रमा हेर्नुहुन्छ, तर यसरी प्रत्यक्ष भेटघाट आम्ने सामने चाहिँ बिरलै हुन्छ। जब यसरी प्रत्यक्ष भेटघाट हुन्छ, साक्षात्कार हुन्छ, तब तपाईँहरूलाई त खुसी लाग्छ नै, तर कलाकारलाई तपाईँहरूभन्दा 2-3 गुणा बढी खुसी लाग्छ, किनकि आफ्नो दर्शकहरूसँग यसरी प्रत्यक्ष रूपमा उपस्थित भएर यहाँहरूसँग केही समय बिताउन पाउँदा, यहाँहरूको चाहिँ भनौँ न आत्मीयता गाँस्न पाउँदाखेरि र आफ्नो मन मस्तिष्कमा यो समय लिएर जान पाउँदाखेरि अत्यन्तै नै खुसी लाग्छ। त्यसैले यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। हामी कलाकारको नाताले विभिन्न क्षेत्रमा जान्छौँ, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म विभिन्न समुदायहरूसँग भेट्छौँ आफ्नो कलाकारिता मार्फत।
र यही नै हो, हामी जहाँ भए पनि जसरी बसे तापनि विभिन्न भाषा, धर्म, संस्कृति अपनाए तापनि हामी सबैजना नेपाली हौँ। सबैलाई नेपालीपनको डोरीले बाँधेको छ, त्यही नै सबभन्दा खुसी लाग्छ। एउटा कलाकारको नाताले अब हामी विदेश पनि जान्छौँ, सबै नेपालीहरू विभिन्न क्षेत्रमा छरिएका नेपालीहरूको भावना चाहिँ नि एउटा नेपालीपनकै छ, त्यसले चाहिँ नि हामी सबैलाई गाँसेको छ। यो देख्न पाउँदाखेरि, अनुभव गर्न पाउँदाखेरि अत्यन्तै नै खुसी लाग्छ। तर आज यस क्षेत्रको यो कार्यक्रम चाहिँ नि मलाई अझ पृथक र विशेष लागेको छ। विशेष यस मानेमा कि आजको यो शुभ साइतमा, शुभ दिनमा, सरस्वती पूजाको दिनमा श्रद्धेय गुरु पशुपतिलाल कर्णजीसँग साक्षात्कार हुन पाउनु, उहाँहरूको चाहिँ नि यो स्वर्ण अवसरमा उहाँहरूको यो सम्झनामा जुन चाहिँ नि पूर्व विद्यार्थीहरूले गर्नुभएको छ त्यो समयमा उपस्थित हुन पाउनु, उहाँसँग साक्षात्कार हुन पाउनु, उहाँको सामिप्यमा समय बिताउन पाउनु, यो मेरो लागि सौभाग्य हो। यसको लागि म गर्व पनि गर्छु र यो पूर्व विद्यार्थी समाजका पदाधिकारीज्यूहरू उहाँहरू सबैलाई धेरै धेरै पनि धन्यवाद दिन चाहन्छु, किनकि सरस्वती पूजाको दिन यस्तो महान गुरुसँग उहाँहरूले चाहिँ नि सामिप्यमा बस्ने, साक्षात्कार हुने मौका दिलाउनु भयो। त्यो मेरो लागि असाध्यै अमूल्य छ, बहुमूल्य छ। श्रद्धेय गुरुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई विश्वास छ आजको यो शुभ साइत शुभ दिनमा एउटा महान गुरुबाट मैले हमेसा आशीर्वाद पाउनेछु। त्यसैले फेरि पनि यो विद्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले अघि गुरुले पनि भन्नुभयो कि एउटा अनुकरणीय काम नै गर्नुभएको छ, किनकि हाम्रो समाज परिवर्तित भइरहेको छ। हामी केही हदसम्ममा आफ्नो केही परम्परा, आफ्नो संस्कृति कता कता बिर्सेको जस्तो पनि देखिन्छौँ आधुनिकताको नाममा। तर त्यो हुँदाहुँदै पनि यसबाट हामीले के पाठ सिक्न सक्छौँ भने एउटा व्यक्ति जो आफ्नो क्षेत्रमा समर्पित छ, इमान्दार छ र आफ्नो पेसाले जे माग गर्छ त्यसलाई चाहिँ नि आफ्नो बुद्धि विवेकले भ्याएसम्म उसले चाहिँ नि आफ्नो कर्तव्य निर्वाह गर्छ, त्यो व्यक्तिको कदर, त्यो व्यक्तिको सम्मान समाजले अवश्य पनि गर्छ। त्यसैको नमुना हो यो। त्यसैले यस्तो अनुकरणीय काम गर्नुभएकोमा म पूर्व विद्यार्थी समाज, यस विद्यालयका पूर्व विद्यार्थी समाजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको भाइ बहिनीहरूले पाठ सिक्ने पनि त्यही हो कि जो गुरुले यहाँहरूलाई पहिलो मार्गनिर्देशन गर्नुहुन्छ, यहाँको जीवनका पहिलो खुड्किला टेक्नको लागि सहयोग गर्नुहुन्छ, शिक्षाको जग जसले बसालिदिनुहुन्छ, त्यो गुरुको हामीले जहिले पनि सम्मान गर्नुपर्छ, त्यो गुरुलाई हामीले जहिले पनि आदर गर्नुपर्छ।
हेलो हेलो, भर्खर भर्खर अँ हो क्या, आउनु न। तपाईँ कहाँ हो र?
आजको भाइ बहिनीहरूले आजको यो कार्यक्रम, आजको यो सम्मान कार्यक्रम, यो गुरु आवास हस्तान्तरण कार्यक्रमबाट पाठ सिक्ने सबैभन्दा महत्त्वपूर्ण पाठ सिक्ने नै यही हो कि आफूलाई शिक्षा दिने, आफ्नो शिक्षाको जग बसालिदिने गुरुलाई जहिले पनि हामीले आफ्नो मन मस्तिष्कमा राख्नुपर्छ, आफ्नो हृदयमा राख्नुपर्छ र उहाँको सम्मान जहिले पनि भइरहनुपर्छ।
आउनु न।
र भविष्यमा गएर त्यही चेलाहरू जसलाई चाहिँ त्यो गुरुले जग बसालिदिनु भएको छ, विभिन्न कर्ममा लागेर विभिन्न योग्य कामहरू गरेर समाजका प्रतिष्ठित नागरिक भइसकेपछि फेरि त्यो गुरुको आवश्यकता पर्यो भने यस्तै किसिमले सहयोग गर्ने, यस्तै किसिमले गुरुलाई चाहिँ नि उहाँले दिएको कदर, एक हिसाबले उहाँले दिएको ऋणको चुक्ता गर्ने मौका पनि निर्वाह गर्नुपर्छ। त्यसैले आजको नयाँ पिँढीहरूलाई, विद्यार्थीहरूलाई यही पाठ सिक्न म अनुरोध गर्छु। र पूर्व विद्यार्थी समाजका पदाधिकारीज्यूहरूले यो इनिसिएसन लिनुभयो, यो कदम उठाउनुभयो। उहाँहरू राष्ट्रमा, अन्तर्राष्ट्रियमा विभिन्न ठाउँमा छरिएर बस्नुभएको छ। त्यसको बावजुद पनि उहाँहरू एकजुट हुनुभयो, एउटै कार्यको लागि एकजुट हुनुभयो कि उहाँहरू धेरै पहिला अध्ययन गरेको विद्यालय, धेरै पहिला सामिप्यमा आएको आफ्नो गुरुलाई फेरि सम्झेर उहाँहरू एकीकृत हुनुभयो, एकबद्ध हुनुभयो र त्यो गुरुको मद्दतको लागि, सहयोगको लागि उहाँहरू सबैजना एकजुट हुनुभयो। त्यसैले यो विद्यालयका पूर्व विद्यार्थी समाजलाई म धेरै धेरै धन्यवाद दिन्छु। एकचोटि उहाँहरू सबैलाई ताली बजाइदिनुहोस्, किनकि उहाँहरूको चाहना, उहाँहरूको जोस, उहाँहरूको यो श्रद्धा र सम्मान गुरुप्रति नभइदिएको भए सायद आज यो सम्भव हुँदैन थियो। र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरू यसरी सरिक भइदिनु भयो, उत्साहका साथ, उमङ्गका साथ गुरुलाई सम्मान गर्नको लागि, त्यसमाथि पनि आज सरस्वती पूजा हो। सरस्वती पूजाको सो अवसरमा आफ्नो गुरुहरूको सामिप्यमा आउनु पाउनु, उहाँहरूको नजिकमा बस्न पाउनु, उहाँहरूको आशीर्वाद लिन पाउनु हामी सबैको सौभाग्य हो। त्यो आशीर्वाद हामी सबैलाई लाग्छ। त्यसैले आजको दिन हामी सबैको शुभ भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब म यहाँहरूलाई सोध्न चाहन्छु, यहाँहरू चलचित्र कतिको हेर्नुहुन्छ भन्नुहोस् त, हात उठाउनुहोस्, को कसले हेर्नुहुन्छ चलचित्र? हेर्नुहुन्छ? हो, रमाइलो लाग्छ चलचित्र? तपाईँहरूले कसरी हेर्नुभयो? तपाईँहरू त भर्खरको हुनुहुन्छ। केमा? युट्युबमा? चलचित्र भवनमा त हेर्नु भएको छैन होला? हेर्नु भएको छ? चलचित्र भवनमा को कसले हेर्नु भएको छ? ल, अनि चलचित्रमा यहाँहरूलाई सबैभन्दा रमाइलो लाग्ने के हो? त्यसको कथावस्तु हो कि त्यसको संवाद हो कि के हो? हो हे हो कि क्या हो? मैले एउटा चलचित्र गरेको थिएँ कि धेरै वर्ष अगाडि, पृथ्वी भन्ने चलचित्र। को कसले हेर्नु भएको छ पृथ्वी भन्ने चलचित्र? थाहा छ यहाँहरूलाई? थाहा रहेछ त, हात उठाउनु भयो। त्यो पृथ्वीमा एउटा संवाद थियो, एउटा डायलग थियो, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात, हो कि होइन? साथीहरूको लागि त यो हात जहिले पनि सम्मानजनक रूपमा चाहिँ सलाम हुन्छ, दुश्मनको लागि त एकचोटि के मैले यो कार्यक्रम यस्तै मतलब विदेशमा एउटा कार्यक्रम गरिरहेको थिएँ, अनि यही संवाद बोलेँ कि मैले, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम भनेको थिएँ। अनि कार्यक्रम सकेपछि एकजना दर्शक मसँग आउनुभयो र उहाँले भन्नुभयो, राजदाई राजदाई, तपाईँको हातमा कहिले कहिले खिया लाग्छ कि लाग्दैन भनेर सोध्नुभयो। अब आफ्नो हातमा खिया लाग्न त दिनु भएन नि, होइन? त्यसलाई त हमेसा तेल सेल लगाएर एकदम तन्दुरुस्त त बनाउनै पर्यो। यहाँ शङ्कर पनि भन्नुभएको थियो मलाई एकजनाले, के हो राजेश हमाल नभनेर शङ्कर पनि भनिदिनु भयो, के पनि भनिदिनु भयो। मैले एउटा चलचित्र गरेको थिएँ कि शङ्कर भन्ने, शत्रु संहारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। धन्यवाद, thank you.
बयान महिन पागल बनावे, लाज लुकाऊ कहाँ नैना शर्माए, माया का हो महिन बता देना। नानीले राजेशसँग माया मिसाउँदा, यो नानीले राजेशसँग माया